मार्क्सवाद र पुष्पलालको भेट भएपछि नेपालमा कम्युनिस्ट पार्टीको जन्म भयो र त्यो कम्युनिस्ट पार्टीका सन्तानका रूपमा आज नेपालमा लाखौँ लाख श्रमिक जनताहरू खडा छन्। यो पुष्पलालको विशेष एउटा योगदान हो, म यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, राजनीतिक सङ्घर्षमा पुष्पलालले दुईवटा प्रवृत्तिको विरुद्धमा निर्ममतापूर्वक सङ्घर्ष गर्नुभएको छ। नेपालको राजनीतिमा त्यो कहिले पनि नभुलिने अविस्मरणीयको रूपमा रहेको छ। खास गरी सामन्तवादको विरुद्धमा सङ्घर्ष र साम्राज्यवादी शक्तिहरूको विरुद्धको सङ्घर्ष, यो दुईवटा सङ्घर्षमा पुष्पलालले आजीवन निरन्तर नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा योगदान पुर्याउनु भएको छ बाहिर, यो हो वर्ग सङ्घर्षमा। र वैचारिक सङ्घर्षमा पुष्पलालले विभिन्न थरी विसर्जनवादको विरुद्धमा झन्डा उठाउनु भएको छ र लड्नु भएको छ। त्यहाँ पनि दुई खालको, एउटा चाहिँ दक्षिणपन्थी विसर्जनवाद जसले दरबारमा रहेको कम्युनिस्ट आन्दोलनलाई चाहिँ विसर्जन गर्दै थियो, त्यसको विरुद्धमा उहाँ नै खडा भएर लड्नु भएको हो। र विभिन्न खालका भड्काव, होइन, विभिन्न समयमा देखा परेका विभिन्न भड्कावको विरुद्धमा पनि पुष्पलाल कमरेड चाहिँ निरन्तर सङ्घर्ष गर्नुभयो र आजीवन उहाँले चाहिँ नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्नको लागि योगदान पुर्याउनु भयो। यो दुईवटा कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि गएर पुष्पलालको बारेमा हामीले विविध ढङ्गले समीक्षा गऱ्यौँ, पढ्यौँ। हामी युवा अवस्थामा हुँदाखेरि कहिलेकाहीँ उहाँलाई हामीले हाम्रा अग्रजहरूको शिक्षाअनुसार गद्दार पनि भन्यौँ, कहिलेकाहीँ महान पनि भन्यौँ। आजको घुम्दै फिर्दै नेपालको कम्युनिस्ट आन्दोलन पुष्पलाल चाहिँ एउटा इमान्दार कम्युनिस्ट नेता हो, संस्थापक हो र उहाँ एउटा अघि भन्नुभएको छ नेपालको एउटा विभूति, राजनीतिक आन्दोलनको एउटा विभूति हो भन्नेमा हामी सबै सहमत भएका छौँ। र उहाँले जो प्रस्ताव पनि गर्नुभयो हाम्रो खासै दिननाथ कमरेडले, त्यो एउटा जायज कुरा हो र यहाँ सम्माननीय प्रधानमन्त्री भएको बेला पुष्पलाललाई राष्ट्रिय विभूति भन्नु उचित हुन्छ भन्नेमा हाम्रो पार्टीको म चाहिँ यहाँ समर्थन व्यक्त गर्न चाहन्छु। त्यसपछि आउँछ आजको नेपालको कम्युनिस्ट आन्दोलन र राजनीति। फेरि पनि कम्युनिस्टहरूलाई एउटा घेराबन्दी छ। पुष्पलाललाई पनि आजीवन घेराबन्दी गरियो। राम्रो काम गर्नबाट उहाँलाई विभिन्न ढङ्गले घेराबन्दी थियो, बाहिरबाट भित्रबाट, त्यो हामी देख्छौँ। उहाँलाई कतिसम्म एउटा भन्नुहोस् न एउटा खराब स्थिति भन्दाखेरि संस्थापक महासचिवलाई पहिलो सम्मेलनबाटै विस्थापित गरियो कि यो खालको एउटा तितो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ हामी इतिहास पढ्छौँ। र तैपनि उहाँले धेरै ठुलो त्याग गर्दै, सम्पूर्ण क्षेत्रमा त्याग गर्दै एकताबद्ध बनाउनको लागि नै प्रयत्न गरेको हामी देख्छौँ। राजनीतिक कार्यक्रम पुष्पलालको पास हुने, सङ्गठनमा अरूले नेतृत्व कब्जा गर्ने खालको एउटा बडो दुखान्त स्थिति पनि हामीले भोगेर आयौँ। आज पनि कम्युनिस्ट आन्दोलनलाई घेराबन्दी छ, साम्राज्यवादी तत्त्वहरूबाट पनि घेराबन्दी छ, दलाल पुँजीवादबाट पनि घेराबन्दी छ, विभिन्न खालका तत्त्वहरूबाट एउटा घेराबन्दी छ। हामी एउटा सङ्घर्षकै बिचमा यहाँ उपस्थित छौँ, जो कुरा यहाँ हाम्रो चाहिँ आयोजक साथीले पनि भन्नुभयो। भन्नुहोस् न, त्यो स्थितिमा फेरि पनि यो घेराबन्दीको चुनौती जेसुकै भए पनि नेपाललाई अप्ठ्यारो पर्दाखेरि कसले निकास दिने हो त? अग्रगामी ढङ्गले कसले सोच्ने हो? साँच्चै नै श्रमिक जनताको पक्षमा कसले सोच्ने हो? नेपालको स्वाधीनताको पक्षमा कसले सोच्ने हो भन्ने प्रश्न उठ्दा जवाब दिएको भनेको कम्युनिस्ट आन्दोलन नै हो। कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट नेताहरू, कम्युनिस्ट शक्तिले नै देशलाई अप्ठ्यारो पर्दाखेरि काँध थापेको इतिहास छ। जनतालाई अन्याय पर्दाखेरि उनीहरूले नै अग्रगामी एउटा निकासतिर डोर्याएको इतिहास हामीसँग साँची छ। यसमाथि पनि थुप्रै आरोपहरू, हमलाहरू भएका छन्, तर ती सबै खराब चिजहरू हुन्, ती झुटा कुराहरू हुन्। कम्युनिस्ट आन्दोलनले नेपाललाई यहाँसम्म ल्याउनुको लागि महत्त्वपूर्ण योगदान गरेको छ। कङ्ग्रेसको पनि छ, प्रजातान्त्रिक शक्तिहरूको पनि छ, तर नेपाललाई आज गणतन्त्रसम्म ल्याउनेमा मुख्य भूमिका भन्छु म चाहिँ। योमा चाहिँ अरू कसैले चित्त दुखाउनु पर्ने कुरा छैन। नेपालमा सामन्तवाद, पुष्पलालले सुरु गरेको राजनीति, सामन्तवाद विरोधी राजनीतिक सङ्घर्षलाई अन्तिममा गणतन्त्रसम्म ल्याएर एउटा भनौँ न व्यवस्थापन गर्ने काम चाहिँ कम्युनिस्टहरूकै नेतृत्वमा भएको छ। अर्को जति पनि सन्धि सम्झौताहरू, असमान सन्धि सम्झौताहरू, राष्ट्रिय राष्ट्रघाती सन्धि सम्झौता भएका छन्, त्यसको विरुद्धको सङ्घर्षमा पनि कम्युनिस्टहरू नै आज पनि छन्। यो स्थिति हामी चाहिँ देख्छौँ। यति कुरा म राख्न चाहन्छु। र अब फेरि पनि नेपालमा एउटा जो चुनौती छ त्यसको निकास पुष्पलाललाई आधार बनाएर, 6 साललाई आधार बनाएर नयाँ प्रस्तावना, म के भन्छु भने कुनै पनि पार्टीले अहङ्कार चाहिँ नगरे हुन्छ। मेरै नेतृत्वमा मैले भने मान्नुपर्छ भनेर कसैले सोध्छ भने त्यो सम्भव छैन। त्यो सबैले एक्का राखे हुन्छ, त्यो सम्भव छैन। नयाँ आधारमा नयाँ तपाईँको आधार खडा गर्नुपर्छ। नेपालको आजको राज्य के हो, नेपालको राजनीतिक अन्तर्विरोध के हो, नेपालको अर्थ सम्बन्ध के हो, अन्तर्राष्ट्रिय आयामहरू के हुन्, आज विश्वभरि देखा परेको जो बहुध्रुवीय ध्रुवीकरण छ यसले नेपालमा कति दबाब सिर्जना गरेको छ। दिनदिनै यहाँ हामी सुन्दैछौँ नेपालमा विदेशीहरूको खेल मैदान बनाइएको छ अहिले पनि भन्नुहोस् न।
यति धेरै चलखेल छ घर घरमा, नेताहरूको घर घरमा होइन, विभिन्न बुद्धिजीवीहरूको घर घरमा लबिङ चलिरहेको छ आज नेपालमा भन्नुहोस् न। त्यो सिचुएसन चाहिँ हामीले देखिरहेका छौँ प्रत्यक्ष भन्नु न। र नेपाल सर्वाधिक एउटा चाहिँ चुनौतीपूर्ण क्षणमा उभिएको छ। यद्यपि तर्सिनुपर्ने कुरा चाहिँ केही पनि छैन। नेपाली जनता छन्, नेपालका कम्युनिस्टहरू छन्, नेताहरू छन्, हामी छौँ, तपाईँ हामी सबै भएको स्थितिमा यो गुमिहाल्छ, खतम भइहाल्छ। एउटा निराशाको हावा बगाइएको छ, त्यो पनि गलत हो। नेपालमा केही हुँदैन, सबै सिद्धे। यो सबै सिद्धे भन्नेको पछाडिको के छ भने कम्युनिस्ट आन्दोलनमाथिको हमला हो भन्नुहोस् न। केही भएन, केही हुँदैन भन्ने यो निराशावादी प्रचार पनि साम्राज्यवादीहरूको प्रचार हो। यो पनि कम्युनिस्ट आन्दोलनकै विरुद्धमा हो। हाम्रा बहसहरू छन्, हाम्रा अन्तरहरू पनि छन्, गर्नै पर्छ। तर यसको मतलब यो होइन कि आज नेपाल एकदम ध्वस्तै भयो, सिद्धियो, नेपालका युवाहरू बस्नै हुँदैन, देशमा केही पनि छैन। यो साम्राज्यवादीहरूले योजनाबद्ध चलाएको, त्यसका अरौटे भरौटेहरू, त्यसका चाहिँ वरपर बसेकाहरूले गरेको यो सुनियोजित प्रचार हो। नेपाललाई विसर्जन गर्ने, विघटन गर्ने, खाली गर्ने अनि आफ्नो अड्डा जमाउने साम्राज्यवादीहरूको हो एउटा कुदृष्टि हो। त्यसकारण योमा हामी सचेत हुँदै फेरि पनि हामीले के सोच्नुपर्छ भने नयाँ प्रस्तावना बनाउनुपर्छ। यहाँ उहाँले पेस गर्नुभएको छ, यो एउटा मोटामोटी ठिकै होला, तर पनि कम्युनिस्ट नेताहरूले हामीले चाहिँ प्रयत्न पनि गरिरहेको छौँ समाजवादी मोर्चा बनाएर योमा यसलाई फराकिलो बनाएर, अथवा यो पनि हुँदैन नयाँ ढङ्गले तपाईँको मोर्चाबन्दी गरेर एकताका प्रस्तावहरू खडा गरेर कम्युनिस्टहरूलाई होइन नेपालको राजनीतिमा अन्तर्विरोधहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सबैको विश्लेषण गरेर प्रस्ताव बनाएर छलफल गरियो भने हामी के देख्छौँ भने कम्युनिस्ट आन्दोलन आज जो 22वटा कुरा उहाँले गर्नुभयो यो फेरि पुनर्जागृत भएर चाहिँ 6 सालमा फर्किन पनि सक्छ, एउटै कम्युनिस्ट पार्टी बन्न पनि सक्छ। हामीले आँट पनि गर्नुपर्छ, प्रस्ताव पनि गर्नुपर्छ। त्यो ठाउँमा हामी पुग्यौँ भने हामी के देख्छौँ भने नेपाली जनता अहिले पनि 70% भन्दा बढी कम्युनिस्ट समाजवादी होइन समाजवाद समर्थक जनताहरू छन्। त्यसैले हामी निराश भएर सोच्न जरुरी छैन। एकचोटि कम्युनिस्ट आन्दोलनमा एउटा ग्रेट डिबेट, एउटा महान बहस, एउटा उच्च बहस, फराकिलो बहस जरुरी छ। त्यो आँट हाम्रा अग्रज नेताहरूले गर्नुहोस्। हाम्रो चाहिँ आदरणीय नेताहरूलाई मैले व्यक्तिगत ढङ्गले भेट्दा पनि भनेको छु, तपाईँहरूले यहाँसम्म आएकोमा उहाँहरूकै योगदान हो, हामी अनुयायी हो, तर हाम्रा कैयौँ कुराहरू मिलेन, हामी फरक ठाउँमा छौँ। तर हामीलाई के छ भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने गरी नयाँ प्रस्ताव गरियो, त्योमा बुद्धिजीवी साथीहरूको सहयोग, विज्ञ साथीहरूको सहयोग, युवा पुस्ताको सहयोग सबैतिरको भयो भने नेपाललाई 6 सालमा फर्काएर एउटा नयाँ घोषणापत्र फेरि तयार गरेर नेपालमा मात्रै होइन, घोषणापत्र कम्युनिस्टहरूलाई विश्वभरि चाहिएको छ। फेरि नेपालको मात्रै समस्या होइन, यो विश्वभरिको कम्युनिस्टहरूको समस्या हो यो। त्यसकारण अहिले 21औँ शताब्दीमा कम्युनिस्ट अन्तर्राष्ट्रियको एउटा बहस जरुरी छ भन्ने हामी ठान्छौँ। त्यो बहसमा हामी कुनै न कुनैले भाग पनि लिनुपर्छ। तर नेपालमा एउटा नयाँ आधार बनाएर हामी अगाडि गयौँ भने हामीलाई के लाग्छ भने एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर होइन नेपाललाई अहिलेको सङ्कटबाट निकास मात्रै दिने होइन कि यो शताब्दीमा नेपाललाई समाजवादी देश बनाउन सक्ने स्थिति छ। कुनै पनि ठाउँबाट भन्नुहोस्, चाहे तपाईँको संसदबाट, चाहे सडकबाट, चाहे विद्रोहबाट, कुनै पनि मोर्चाबाट षड्यन्त्र हुन्छ भने जुनसुकै मोर्चाबाट पनि जनतालाई साथमा लिएर नेपाललाई समाजवादमा रूपान्तरण गर्ने, बदल्न सक्ने सम्भावना छ। त्यो शक्ति नेपाली जनता, नेपालको कम्युनिस्ट आन्दोलनसँग छ।